काउन्टरबाट उठेको रकम जानकारी दिउँ न।
आउनुपर्ने चाहिँ 1,01,000 भयो।
यो धरानको पहिलो कन्भर्जनको काम भइरहेछ।
थिएन हाम्रो पर्व नभए पनि के चाहिँ र कस्तो चाहिँ मनाउँदो रहेछ भनेर हामी पनि कौतूहल भएर हामी जान्थ्यौँ क्या सायद।
जाँदा जाँदै पनि होइन, आजको यहाँ काउन्टरबाट उठेको रकम जानकारी दिउँ न।
आज यहाँ 1,01,000 भयो बहिनी। टोटल त 7,000 भयो, 1,07,000 कति भयो। आज मैले जिम्मा लाउनु पर्ने चाहिँ 1,01,000 भयो।
1 लाख
1,000।
1,000।
1,000 यहाँ मात्रै।
यो सँगै माथिल्लो थाहा छ?
माथिल्लोमा 63,
62, 63 त्यस्तै कति भन्नुभयो?
63,000
62 र 63।
माथि चाहिँ
उता अर्को पल्लो काउन्टरमा
1,19,000।
1,19,000।
त्यति चाहिँ बुझाउनु भएको, बाँकी अब आधी अर्धा कति भएकोहरू त अब अब पुरै सकिएको अर्धा कति बुझाउँदा चाहिँ त्यति भएको। यहाँ 1,01,000, माथि पर 1,19,000, चाहिँ 62 र 63मा कति भन्नुभयो?
19,000 माथि
62,000, 63,000।
भनेपछि यहाँको त यो पहिलो रेकर्ड होला है कि कसो?
रेकर्ड भन्नुहुन्छ, मलाई त थाहा छैन।
ल यता पुरानो मान्छेलाई सोधौँ रेकर्ड।
अहिलेसम्मको हरेक दिनको पहिलो रेकर्ड भइरहेछ यहाँनिर चाहिँ।
हरेक दिनको
हरेक दिनको पहिलो रेकर्ड, शनिबार पनि पहिलो रेकर्ड। अस्तिदेखि भनिरहेको थिएँ 1 लाख कट्छ कट्छ भनेर, नभए कटेन। खुसी।
1 लाख कटेपछि खुसी।
पहिलो रेकर्ड हुँदैछ, अर्को साल अझै धेरै होस्।
ल हस्, धन्यवाद।
Bye bye.
Click धरान हेर्नु अरे।
ए हजुर।
बिचराले होइन, अब भन्नु पऱ्यो नि त उहाँलाई। तपाईँ कहाँबाट एउटा सोधे पनि धरानकै मान्छे, तपाईँ कहाँबाट आएको भनेर सोधेँ कि उसलाई फोटो खिच्दै जस्तो लाग्यो होला कि। अनि तर भन्नुपर्थ्यो, किनभने तपाईँहरू भनेको त एउटा चार आँखा हो नि त हौ। किनभने त्यो भनिदियो भने हे भन्छ, उसले बोल्छ नि त।
होइन, म त आज नै दाइ अनेस्टली मैले धेरै भिडियोमा पनि भन्नु, अरू चाहिँ यो पार्कमा के के छ भनेर हेर्न आउनु हो, हामी चाहिँ मान्छे हेर्दै म त कस्तो आनन्द क्या।
भावुक हुँदै सोध्थेँ तपाईँलाई कस्तो लाग्यो, के लाग्यो भनेर सोध्दै
आज एउटा ऐतिहासिक कुरा पनि बताउँछु होइन, भोलि यो कुराहरू पनि थाहा हुन जान्छ। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेर मैले त्यो भिडियोहरू पनि लगभग सानो सानो टुक्राहरू भिडियो पनि लगाइरहेको छु। राष्ट्रिय आविष्कार केन्द्रका हाम्रो प्राविधिक साथीहरू, हाम्रो पूर्ण लिम्बूहरू लगायत साथीहरूसँग कोअर्डिनेट गरेर चाहिँ धरानमा पहिलो पटक यो तपाईँको पेट्रोल इन्जिन भएको अटोलाई, टेम्पोलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गरिएको छ र त्यसको परीक्षण गर्दै पनि अहिले चाहिँ हामी आइदिएको क्या यहाँ आइपुगेको छौँ।
ए हो।
अनि त्यो मेयर साहबसँग सबै सल्लाहहरू गरिरहेको छौँ। मेयर साहबसँग अब यो धरानको पहिलो कन्भर्जनको काम भइरहेछ। यहाँबाट चाहिँ अब खोज अनुसन्धान होइन, नवप्रबन्धन सबै कुरा गर्नु पऱ्यो नि त। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै त्यो कुराहरू पनि गरेका छौँ। भोलि तपाईँहरूलाई सायद हामीहरू खबर गर्छौँ। त्यसको परीक्षण चाहिँ हामीले अब जस्तै भेटारसम्म को परीक्षणहरू गर्ने कोसिस गरिरहेको छौँ। यहाँको परीक्षण चाहिँ हामी अहिले गर्दै गर्दै आयौँ यहाँनिर।
अर्को कुरो होइन, जुन
अटोलाई नै इलेक्ट्रिकमा चाहिँ कन्भर्ट गरेको, अटो
इलेक्ट्रिकमा कन्भर्ट गरेको
टेम्पो छ नि हाम्रो,
टेम्पोलाई।
टेम्पोलाई।
अब अर्को कुरो टेम्पो मलाई यो चढेको अब यो आफ्नो हुन्छ कि
हजुर।
उहाँ चढ्नु पनि भयो फेरि।
उहाँले, तर त्यो टेम्पो र त्यो सिटी रिक्सा चढाउनु यसमा धेरै फरक छ। किनभने यो चाहिँ बलियो पनि भयो, तिनवटा टकमा के अरे ब्रेक लाग्ने भयो, त्यो सेफ टेम्पो नै हो क्या। अनि सेफ्टी पनि भयो। त्यो पुरानो टेम्पो त थोत्रे लडिरहेको छ नि त, त्यसलाई चाहिँ अब ब्याट्री चेन्ज गर्दाखेरि अब के होला। तर मैले देखेको चाहिँ अरू त्यो जुन सिटी रिक्सामा त त्यो एकदम फिलफिले चाइनिज एकदमै अप्ठ्यारो छ क्या। यो चाहिँ अब फुल बडी भएको क्या, फलामको हो नि त यो त।
ए
त्यसले गर्दा सेफ्टी चाहिँ एकदमै राम्रो छ।
हुन्छ, त्यसको लागि पनि तपाईँलाई शुभकामना।
अनि ब्रेक
तपाईँको भिडियो म हेरिरहेको छु होइन।
हस्, thank you, ल धन्यवाद धेरै धेरै।
ल हस् हस्, thank you.
यहीँ ल्याएर आएको छौँ आज चाहिँ।
ए हो, ल
यहीँ लिएर आएको चढेको छौँ।
ल जाउँ है, ल
हस्।
ल ल, एकदम खुसीको कुरो, एकदम म त खुसी छु।
thank you so much. ल ल।
मैले गरेको काम गरेको म आउँदै हेर्दै जाँदैछु, फेरि गएँ, सुत्न निद्रा लागेन, फेरि आएको म त।
दिनबाटै यतै हुनुहुन्छ, आराम गर्नु मन लागेन।
गएर हेरेको भिडियो देखियो कि, अनि फेरि आएर नयाँ साल चाहिँ आज साल चाहिँ राम्रो तरिकाले मनाइयो जस्तो लाग्यो।
श्रम पार्कमै आज नयाँ वर्ष होइन सक्यो,
किन गरेको कुरो सफल देखियो नि त। हामीले भोग जे कुरो पनि काम गर्दाखेरि त्यसको ऊ चाहिँ रिजल्ट चाहिँ पाउनुपर्छ क्या हामीले। मेरो भनाइ चाहिँ त्यो हो, कुनै पनि काम गरेको रिजल्ट पाउनु, सानो होस् ठुलो होस्, त्यसको रिजल्ट पाइयो भने चाहिँ राम्रो हुन्छ क्या।
हो,
रिजल्ट छैन भने अब त्यो के हो, के काम गरेको होइन, कसो हो।
हजुर हजुर।
अब मलाई चाहिँ त्यो एकदमै ठुल्ठुलो यताउता कुराहरू चाहिँ आउँदैन, यो चाहिने कुरा हो त्यो काँटाको कुरो।
भनेपछि अघि एकचोटि आउनु भएको थियो, फेरि घर जानुभयो,
फेरि गएँ, घर गएँ,
फेरि आउनुभयो।
फेरि आउनुभयो, मनले मानेन।
घर गएर टिभी खोले हेरेको, आमामामा त्यो उसको चाहिँ देखिनँ, अब भन्नु नमिल्ने। क्लिक धरानको त बोलेको बोले गर्छ, म त माया लागेर क्लिकको। अब त्यो फेरि म यस्तो पनि भन्दैन क्या, सोध्छ मात्रै क्या मान्छेलाई, धेरै दमक रहेछ त्यहाँ सोधेको।
दमकको, इटरीको म्याक्सिमम् दमक अनि उर्लाबारी के अरे उदयपुरबाट आएको मान्छेहरू चाहिँ सोध्दै रहेछ क्या।
टाढा टाढाबाट आउनु
अनि मलाई यसो सोचेँ अब म भइदिएको भए चाहिँ उहाँ चाहिँ यस्तो हो यस्तो भन्थे भन्ने भयो।
हजुर।
अनि यसो के अरे मेरो आवाज पनि छ कि भने मेरो आवाज त देखिनँ, फेरि उनीहरू पनि देखिनँ। उसले उता सोध्दै थियो डाँडाको डाँडामा, म त गएर फेरि हेरिकन फेरि फर्केर आएको नि त, खुसी लाग्यो।
ए हजुर, थाहा पाउनु भयो नि आज कति उठेछ भन्ने कुरा त?
अब के भन्नु मन, त्यो त मैले सोध्दै आएको, मै सोध्दै आएको,
हजुर, यो तिनवटा काउन्टरमा कति कति पैसा उठ्यो भन्ने कुरा थाहा पाउनुभयो?
थाहा पाएँ मैले, मै सोध्दै आएको त।
सोध्दै आउनुभयो।
त्यहाँनिर 1,20,000, उता माथि 63,000।
सोचेभन्दा बढी उठ्यो कि अथवा सोचे जस्तो उठेन?
होइन कहाँ सोचेको थिएन नि, सोचेको थिएन नि यति उठ्छ भनेर।
एक दिनमा होइन?
आजै मात्रै यो काउन्टरमा मात्रै 1,10,000, जस्तो पारी एसडिएसमा 1,19,000,
1,10,000, 1,20,000, 1,19,000, 20,000 पुग्यो,
1,00,019।
19,000, अनि माथि मेन गेटमा
हजुर,
63,000,
63।
65-63 हजार।
63,000
बाफरे, एक दिनमा
उठेको छ, राम्रो हो एक दिनमा। होइन अर्को कुरो चाहिँ के भने मैले यहाँ एकछिन सघाए पनि दिएँ मैले उसलाई, इसपालाई, त्यो भिड भएर।
हो,
त्यो यहाँ त फेरि आज त्यो मैले चाहिँ अब हामीले मैले के सोध्दै साथीहरूलाई भनेको बुझ्दैन, शनिबारको दिन चाहिँ स्वतन्त्र नागरिक समाजले भोलिन्टियर गर्नुपर्छ यहाँ,
हो, त्यो चाहिँ कमी देखियो होइन
कमी देखियो। यहाँ त धेरै पस्यो नि त, अब के गर्नु, धेरै लिक भयो।
धेरै लिक भयो किनभने हजुर,
अब भन्नु नमिल्ने यो अब सरकारी के अरे हाम्रो जनताको पार्क हो, छिर्दा केही छैन,
पार्कको होइन?
भनेपछि यो गेटमा अलिक व्यवस्थित गर्न सकिएको भएदेखि अझ बढी।
व्यवस्थित भइदिएको भए अझै बढ्थ्यो। अब हामी जान्छौँ एकछिन बस्छौँ भन्दा त्यो नबस भन्नु मिल्दैन, जनताको पार्क हो होइन, व्यक्तिगत होइन नि, व्यक्तिगत भए पो यस्तो हुन्छ भनेर।
हजुर हजुर,
हामी त कहाँदेखि घुम्न आएको त बन्द पो भयो।
ए
होइन जानु न, खुल्लै छ, जानुहोस् जानु, हुन्छ हुन्छ, यहीँ वरिपरि
ल,
कहाँदेखि आउनुभयो नि?
हामी त काठमाडौँदेखि।
ल ल
आम्मा, ल काठमाडौँदेखि।
काठमाडौँदेखि है।
हुन्छ हुन्छ। अब अँध्यारो छ, यसो हेर्नुहोस् न।
पनि काठमाडौँदेखि बन्द
ल यहाँ सेक्युरिटी भाइ हो, दाजुभाइ, एकछिन उहाँ टाढो आउनुभएको त हेरिदिनु होला।
हो,
भनेपछि उहाँहरू काठमाडौँदेखि पनि आइराख्नु भएको छ, विभिन्न ठाउँबाट आउनु भएको छ।
होइन मान्छे त आज कहाँ कहाँ कति रहेछ इच्छुक, यो ठ्याक
यसको पछाडि के छ, यो सेन्टिमेन्ट चाहिँ के छ?
सेन्टिमेन्ट चाहिँ अब हाम्रो मेयर साहब के हो सेन्टिमेन्ट, आफूले हातले बनाएको भनेर उहाँकैमा जान्छ। धेरैसँग बुझ्दाखेरि चाहिँ हर्क साम्पाङको यो एक्लो काम देखेर हामी छक्क पर्छ। धेरै मान्छे क्या, धेरै मान्छे, धेरै मान्छे जति पनि छ अहिले प्रश्न उत्तर गरेकोमा त्यही भन्थ्यो,
श्रम संस्कृति पार्क श्रमले बनाएको कस्तो छ हेरौँ न त भन्ने हिसाबले
हेरौँ न त भनेर। अब यसो भन्दाखेरि अब तपाईँ उछिनेर जानुहुन्छ, कोही कोहीले भन्नु नहुने त लु केही छ
त्यही नै हो। भनेपछि अब आजको दिन सकियो।
सकियो
आजको दिन तपाईँको अरू बेला भएदेखि कुनै ठाउँ गएर चाहिँ नयाँ वर्ष मनाउने प्लान हुन्थ्यो होला सायद।
त्यो हुन्थ्यो होला। तर अब यो चाहिँ आफूले गरेको ठाउँ, आफूले भोगेको ठाउँ, आफूले हात चार नङ्ग्रा खियाएको ठाउँ भएको हुनाले यो ठाउँमा चाहिँ आउनु मन लागिरहेको क्या।
हजुर हजुर।
अब हामीले लिनदेन छैन तर माया छ क्या यहाँ आफूले गरेको हुनाले होइन। अब अरू भए के हुन्थ्यो, तर आफूले जे पनि आफूले काम गरेको माया हुन्छ भनेर यहाँ।
सम्पूर्ण दर्शकबिना यति बेला
अनि यहाँको चाहिँ लिएको
शिवनाना दिदी फर्किनु भयो?
हजुर फर्किएको भए म त भर्खर आएको, आउनु बित्तिकै बत्ती पनि मऱ्यो।
फर्किहालेको थियो बहिनी।
ला, दिउँसो भ्याउनु भएन दिदी?
हजुर दिउँसो आज हाम्रो घरमै कार्यक्रम थियो, त्यसले गर्दाखेरि त दिनमा आइएन।
हजुर हजुर
अहिले पनि एकचोटि यसो जाउँ न त भनेर त मनै मानेन।
हजुर।
अनि घरबाट सबैजना बच्चाहरू लिएको, अनि आधी चाहिँ घरमै बस्यो, हामी चारजना आएको। आउनु बित्तिकै बत्ती पनि झापचुप मरिहाल्यो क्या।
भनेपछि आजको दिउँसो त्यो हेर्न पाउनु भएन है?
होइन होइन, म त तपाईँहरूले उयो गरेको सबै हेरिरहेको थिएँ मैले, त्यो देखेर नै आएको क्या खासमा चाहिँ।
ए ए ए भौतिक रूपमा आफै जाउँ न भनेर आउनु भएको,
भौतिक रूपमा आफै जाउँ न भन्दाखेरि परैदेखि नै टाइम अफ भइहाल्यो।
टाइममा भइगएछ। हजुर
परदेखि तलदेखि नै मान्छे एकदम उयो थियो क्या, मतलब त्यो 0 पोइन्टदेखि माथि नै मान्छे यत्तिकै थियो क्या।
हजुर हजुर हजुर। आर्थिक रूपमा आज त धेरै नै ठुलो उठ्यो भन्ने खालको कुरा पनि आयो होइन?
हजुर हजुर, म चाहिँ भर्खरै आएको हो कि, आउनु म पनि आएँ, ठ्याक्कै बत्ती पनि झापचुप मरिहाल्यो क्या।
हजुर
तर दिनमा यहाँको माहौल चाहिँ हेरिरहेको थिएँ।
हजुर
आज हाम्रो घरमै कार्यक्रम थियो, त्यो कारणले गर्दाखेरि चाहिँ फेरि सबैजना हाम्रो पाहुना पातहरू बिदावारी भए।
हजुर
तर अनि एकछिन त नआइकन चित्तै बुझेन क्या, चित्तै बुझेन।
हजुर हजुर
फेरि नानी पनि जाम कि जाउँ अघिदेखि लान्छु भनेको थिएँ, आमा कता लाने भनेको भनेको गऱ्यो।
हजुर।
मेरो पाला आएको, आउनु बित्तिकै झापचुप भइहाल्यो है। अनि दिनमा मैले हेरिरहेको थिएँ तपाईँहरू
के सोध्यो
कस्तो लाग्यो दिदी त्यो माहौल देख्दाखेरि?
माहौल त भाइ अब खोइ के भन्नु र होइन, लाग्छ मलाई अब आजको यो माहौल, आजको यो घुइँचोले झन् जति चाहिँ कि हाम्रो यो श्रम संस्कृति पार्कमा बनेका पार्कहरू होइन, खोलाको बगरमा बनेका श्रम अनि सहयोगबाट बनेको पार्कहरू आज घुम्न आउने व्यक्तिहरूले चाहिँ यसको चाहिँ माहौल अर्कै नै हुन्छ होला भन्ने चाहिँ लाग्छ मलाई।
उयो भन्ने थियो मैले भाइ तिमी भने उता मैले उसलाई के भने
है।
दिदी, जस्तै त्यो अभियानको विरोधी र आलोचना गर्नेहरूलाई ठुलो झापड चुनौती दियो
हजुर होइन, यो त चुनौती हो, यो चुनौती हो। मलाई लाग्छ उहाँहरू पनि आज चाहिँ घुम्न आउनुभयो होला क्या।
पक्कै पनि।
आज चाहिँ पक्कै पनि उहाँहरू पनि जो जसले विरोध गर्नुभएको थियो होइन, उहाँहरू पनि आउनुभयो, उहाँको घर परिवारबाट आउनुभयो होइन। अहिले त किन हुनुहुन्छ भने त्यहाँ टिकटकमा होइन, फेसबुकमा, ट्विटर, अब अहिले त सामाजिक सञ्जाल न त हो होइन, त्यसबाट हेरेर त हरेक कुराको प्रचार प्रसार हुने हो। अब के अरे लत्ता कपडा, खाना खानपिन, होटलदेखि लिएर पार्कदेखि लिएर होटलहरू भनेको त नि अहिले बरु मिडियाहरू हेर्दैन क्या, मान्छेले टिकटक हेर्छ होइन।
ठिकठाक हेर्छ।
मान्छेले केही नभए पनि धरानमा आइसकिसकेपछि जस्तो पहिला चाहिँ अब हामी पनि भेडेटारसम्म त जाउँ न त, आज नयाँ वर्ष हो भन्ने थियो होइन। तर मान्छे आज लाग्छ मलाई यहाँको माहौल हेर्दाखेरि भेडेटार सुनसान हुनुपर्छ जति थियो पहिलाको होइन,
हो,
हो हो हो
आन्तरिक पर्यटकहरू हुन्थ्यो होइन।
हजुर।
र आज चाहिँ यहाँको त्यो माहौलहरू हेर्दाखेरि चाहिँ लाग्छ मलाई सुनसानै थियो होला भन्ने लाग्छ।
निशानेदेखि ओहोरतिरको पहिरोमा गएर यताको भिड देखेर फर्केर यतै आयो अरे क्या दिदी धेरै।
अनि
दिदी, अब जस्तै एउटा कुरा चाहिँ कस्तो पनि भने प्रदेश सरकारले भर्खरै पर्यटन वर्ष 2082 घोषणा गर्यो तिनजुरेमा होइन, र त्यो पर्यटन वर्ष घोषणा गरिरहँदा प्रदेशको 82वटा साललाई काउन्ट गरेर 82वटा पर्यटकीय क्षेत्र होइन, पर्यटकीय गन्तव्यको सूचीमा ती क्षेत्रहरू तोक्यो, तर श्रम संस्कृति पार्क तोकेन।
हजुर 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 तोकियो
धरानमा एउटै मात्रै विजयपुर मात्रै तोकियो।
तोकिएन हजुर।
तर आज त्यो हजुर
तर वास्तवमा लाग्छ क्या मलाई सायद चाहिँ कि उहाँहरूले पनि जो हाम्रो पर्यटक मन्त्रीहरू हुनुहुन्छ नि त होइन, सायद उहाँले चाहिँ यो अवलोकन गर्नु भएन होला क्या।
आजको भिडियो हेरेर
होइन, उहाँहरू स्थलगत सायद यो पार्क चाहिँ कस्तो बनेको छ भनेर चाहिँ उहाँहरू पनि स्थलगत त्यहाँको के अरे स्थानीय सरकारबाट बजेट नछुटे पनि, प्रदेश सरकारबाट नछुटिए पनि, सङ्घीय सरकारबाट बजेट नदिए पनि, केन्द्र सरकार बजेट नदिए, यो त स्वात स्फूर्त जनताले आफ्नो मौन खुन पसिना बगाएर होइन, एउटा मेयर हर्क साम्पाङको कामलाई मन पराएर दिनुभएको सहयोगबाट बनेको पार्क चाहिँ कस्तो रहेछ त भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ आएर अवलोकन गर्नुभएको थियो भनेदेखि सायद पर्न सक्थ्यो। तर यो त पार्टीको परेन होइन, यो त स्वतन्त्रको पर्यो।
स्वतन्त्रको पर्यो, जनताले बनाएको पर्यो,
अनि यो त जनता पनि स्वतन्त्र विचारधारा भएको व्यक्तिहरूले बनाएको यो पार्क हो क्या।
को जनताले बना
अब नेतै स्वतन्त्र पर्यो होइन, अब श्रमिकहरू नै स्वतन्त्रको पर्यो, स्वतन्त्र विचारधारा भएको व्यक्तिहरूले स्वतन्त्र के अरे सोच विचार भएको व्यक्तिहरूले दिनुभएको बजेटबाट बनेको पार्क चाहिँ उहाँले अवलोकन नगर्नु भनेको चाहिँ नि उहाँलाई एउटा चुनौती हो।
त्यो भएर
म चाहिँ भन्न चाहन्छु, त्यही चाहिँ भन्न चाहन्छु। उहाँलाई लाग्छ मलाई आज जो जसले विरोध गर्नुभएको थियो सायद उहाँहरू पनि आउनुभयो होला होइन।
अन्त्य है। र अन्तिम
आफ्नो आफ्नो ठाउँ हो, जे जस्तो भए पनि कसरी के भने आज भिडभाडमा त मान्छेले चिन्न सक्दैन नि त,
मान्छे 0 पोइन्टदेखि यता जाम भएकोदेखि सुनेर पक्कै पनि के रहेछ नि हेर्न आयो होला है।
के रहेछ त होइन।
हजुर,
जस्तो चाहिँ कि त्यो हामी पनि, म पनि एकचोटि यो भिडभाड के रहेछ त भनेर त्यो तल के पो के मनाउँछ नि त्यो खोलामा
ए यो के अरे छठ
छत होइन, हामी भिडभाड देखेर हाम्रो पर्व नभए पनि के चाहिँ र कस्तो चाहिँ मनाउँदो रहेछ भनेर हामी पनि कौतूहल भएर हामी जान्थ्यौँ क्या। सायद त्यो कौतूहल देखेर पनि मान्छे कति आए क्या होइन, कति आए।
आयो
किन म अघि दिनमा आउन नपाए पनि मैले हेरिरहेको थिएँ नि त, अनि घरि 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 हेरिरहेको थिएँ होइन, यहाँको माहौलहरू हेरिरहेको थिएँ यहाँको होइन। लाग्छ मलाई अब टाढादेखि नै धेरै आउनुभयो होइन। अब भ्रमण वर्ष 2082 को भ्रमण वर्ष मनाउनुको हजुर न यो चाहिँ हाम्रो लागि त उत्कृष्ट हो कि, हाम्रो लागि चाहिँ उत्कृष्ट हो।
सूचीमा नपरे पनि यो चाहिँ उत्कृष्ट सूचीमा पर्यो पर्यटकको लागि।
सायद चाहिँ कि तिनजुरेमा लाली गुराँस फुलेन होइन, ल दमकलले पानीले चाहिँ कि गुराँसहरूलाई दमकलले पानी छिट्यो, त्यो चाहिँ आश्चर्यजनकको कुरा हो क्या होइन।
दमकलले पानी लगाउँदै थियो
कृत्रिम।
त्यो चाहिँ एउटा लज्जास्पद भन्छु है म चाहिँ।
प्रकृतिलाई,
प्रकृतिले फुलाउने चिज हो।
हो हो
अहिले त्यसै पनि त अब होइन ग्लोबल वार्मिङ छ होइन, होइन, त्यो कारणले गर्दा नफुलेको हुनसक्छ।
हो
अनि अर्को कुरा मुकुमलुङमा गुराँस काटियो होइन, यहाँ फुल्यो, त्यसको असर यता पर्न गयो क्या।
त्यहाँ चाहिँ फुलो फेरि। हजुर, अह अह
सत्यता चाहिँ नि एक दिन न एक दिन थाहा हुन्छ क्या भाइ त्यहाँ।
भनेपछि दिदी अत्यन्त कस्तो खालको कुरा गर्दैन भने मुकुमलुङमा राष्ट्रिय फुल लाली गुराँस काट्यो, तिनजुरेमा फुलेन
हजुर हजुर तिनजुरामा फुलेन होइन, तिनजुरामा चाहिँ कति थरीको पो गुराँस फुल्छ भनेर एउटा सूचीमा, राष्ट्रिय सूचीमा छ नि त होइन।
है। त्यो एउटा 32 प्रजाति। हजुर हजुर हजुर
ए 32 प्रजातिको होइन, 32 प्रजातिको गुराँस फुल्छ। तर 32 प्रजातिको चाहिँ भए पनि नभए पनि म पनि गुराँस फुल्ने ठाउँकै मान्छे हो, भोजपुर जिल्लाको एकदमै म पनि दुर्गम ठाउँकै हो होइन।
हो हजुर हजुर।
तर त्यहाँ फुल्ने फुलहरू हाम्रोमा फुल्दैन क्या भाइ। म म जन्मेको ठाउँमा हामी पनि लेक नै हो क्या, एकदम कटुस त्यस्तै हो होइन।
ओहो
तर त्यहाँ चाहिँ हाम्रोमा त दुई थरीको मात्रै फुल छ होइन, त्यहाँ पनि मैले चाहिँ तिन थरीको मात्रै मैले देखेको छु क्या भाइ।
अनि कता गयो, मलाई छोडेर गयो क्या हो?
जे भए पनि एउटा गुराँसको राजधानी तिनजुने भनेर चिनिएको छ, विश्वमा चिनिएको छ, हामी गर्व त्यहीँ मान्नुपर्छ। अब मुकुमलुङमा गुराँस काटियो, सकाप बनाइयो होइन, हाम्रो क्या के अरे पहिचानमाथि नै काटिएको वास्तवमा होइन, त्यसको असर चाहिँ यता पर्न गएको हो कि भन्ने मलाई चाहिँ लाग्छ क्या।
हो है। दिदी अन्तिममा जाँदा जाँदै साँझ पख आज कति रकम सङ्कलन भयो भन्ने कुराहरू पनि हामीले गरेका छौँ होइन?
मैले त अघि नै बुझिसकेँ भाइ,
भने अब आज दिदी तपाईँ
एनटिभी कहाँबाट आयो या?
2,84,000 उठ्यो अरे क्या आज एक दिनमा पल्लो गेटमा 25 रुपियाँ
हजुर अब एक दिनमा हजुर हजुर
जाउँ न त नि, म खोज्छु, फोन गर्न आँटेको
होइन त, यो गेटमा के अरे अब
35 35
म यहाँ फोन गर्न आँटेको।
यहाँ 15,
यो र दुईटामा होइन, माथि चाहिँ 15, माथि 15, यहाँ र त्यहाँ बराबर हो।
म त हराएको फोन भन्दा म।
यहाँ 1,00,010 रुपियाँ
यहाँ र तिनवटा जम्मा गरेर 55 रुपियाँ त हो।
हजुर भनेपछि दिदी अब हजुर हो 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 हो
तिन ठाउँमा 15 रुपियाँ हो क्या भाइ, क्या जम्मा 55 रुपियाँ हो क्या तिनवटा गेटमा। तर यो तिनवटा गेटमध्ये चाहिँ अब चाहिँ एउटै टिकट बनाउनुपर्छ क्या।
हो हो
एउटै टिकट बनाउँदाखेरि चाहिँ मान्छेलाई हुँदैन नि त, झन्झटिलो हुँदैन नि त।
हो
प्रत्येक ठाउँमा टिकट काट्दै काट्दै जानुभन्दा एक ठाउँमा काट्ने हो, लास्टमा चाहिँ उहाँहरूको टिकट चाहिँ अर्धकट्टी काटेर चाहिँ राख्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ कि भन्ने यो चाहिँ मेरो एउटा सुझाव हो होइन।
दिदीको दिदी अब आज
अब 55 रुपियाँले चाहिँ 2,84,000 चाहिँ उठ्नु भनेको चान्चुने कुरा होइन होइन।
है
त्यो पनि एउटा धरान उपमहानगरपालिकाको कोषमा जाने पैसा
डाइरेक्ट।
है
होइन, डाइरेक्ट जान्छ, न त्यहाँ भ्याट काटिन्छ न के काटिन्छ होइन, डाइरेक्ट त्यहाँ भोलि खातामा त्यो जम्मा भइहाल्छ। त्यसलाई चाहिँ यो कुनै ठेक्का सेक्का पनि होइन होइन।
ठेक्का सिस्टम पनि होइन यो।
यसलाई चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ यसलाई कसरी मूल्याङ्कन गर्छ त्यो पनि हामी हेर्नुपर्छ क्या भाइ।
यो के अरे पार्कलाई उ गर्नुपर्छ भन्दा स्वीकृत गर्न मानेनन्, निर्णय गर्न मानेनन् होइन?
गर्न उनीहरू चाहिँ लिन मानेको थिएनन् होइन।
तर नगरलाई यत्रो आम्दानी दिइरहेको रहेछ।
नगरको यो नगरको त नि यो एकदम क्या चोखो आम्दानी हो क्या भाइ।
हजुर यही काउन्टरमा मात्रै।
न यहाँ चाहिँ कि कुनै ठेक्का छ न केही छ होइन, यो त चोखो।
हजुर हजुर हो हो हो
अनि कार्यपालिकाको बैठकमा हाम्रा जनप्रतिनिधिहरूले कसरी चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ त्यो अब हामीले सुन्न पाइन्छ होइन।
धराने जनताले हामी हेर्नुपर्छ र मूल्याङ्कन पनि गर्नुपर्छ।
अनि धराने जनताले हेर्नु नहुनु म चाहिँ कसरी मूल्याङ्कन गर्छ होला भनेर नि सुन्न बित्तिकै मलाई चाहिँ त्यो कुरा सुन्न चाहिँ म आतुर छु क्या भाइ।
हजुर है।
हजुर,
र अन्तिममा दिदी अहिले बेलुका यसरी भेट भयो, देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरू शिव नानाको यो अभियानमा सक्रियता देखेर माया गर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ दिदी?
अब सबैभन्दा पहिला चाहिँ म उहाँलाई चाहिँ 2082 सालको नयाँ वर्षको शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना भनेर भन्न चाहन्छु। र जो जसले हाम्रो मेयर हर्क साम्पाङको अभियानमा साथ सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ के अब होइन यो विश्वको सबै ठाउँमा बस्ने मेयर हर्क साम्पाङको अभियानलाई निहालेर हेर्ने प्राय गरेर स्वतस्फूर्त सबैजनाले सहयोग गर्नुभएको छ होइन। उहाँले चाहिँ एउटा युट्युबमा हेरेर मिडियामा हेरेर त उहाँले सहयोग गर्नुभएको छ होइन। तपाईँहरू पनि एकचोटि तपाईँहरूले होइन आफ्नो खुन पसिना बगाएर दिनुभएको सहयोगले यो एउटा पार्क बनेको छ, खानेपानीको ट्याङ्की बनेको छ, अब पानी धराने जनताले खुवाउनु भएको छ। तपाईँहरू पनि एक दिन चाहिँ तपाईँहरू पनि धरानको यो बनेका पार्कहरूमा चाहिँ घुम्न आउनुहोला भनेर भन्न चाहन्छु।
हस् धन्यवाद दिदी।
हजुर, हस्, धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
र अब जाँदा जाँदा के पनि भन्न चाहन्छु भनेदेखि नयाँ वर्ष त अब यो महिनाभरि मान्न सकिन्छ। जो जति आज आउनुभयो, घुम्न आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नयाँ वर्षको शुभकामना। जो जति आउनु भएको छ नि तपाईँहरूले एकचोटि धरान आउँदाखेरि चाहिँ तपाईँहरू पनि यो श्रम संस्कृति पार्क, श्रम र सहयोगबाट बनेको पार्कहरू चाहिँ घुम्न आउनुहोला भनेर पनि, जनताले बनाएको पार्कहरू चाहिँ घुम्न आउनुहोला पनि भन्न चाहन्छु।
जनताले बनाएको पार्क।
अनि के अरे एउटा पाठ पनि सिक्नु होला भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
हस् धन्यवाद दिदी।